के सर र क्या एकचोटि होइन, माथि सल्किन्छ नत्र सबै सर र सबै चलाइदिन पाए कति आनन्द हुन्थ्यो होला। ओइ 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 ओइ। ल साथीभाइहरू, welcome to my new vlog. यो भ्लग चाहिँ निश्चल दाइको डिमान्डमा है त। ल हाम्रो जीवन साथी हुनुहुन्छ, झ्यापझुप आउनु भइसकेको छ काम गर्नलाई। म चिया पकाउँदैछु किनकि म बिहानैदेखि के भन्छ अरे लुगा सुगा धोएर बसेको। मम्मीलाई मलाई र जीवन साथीलाई चिया पकाउँछु, कालै चिया भए पनि खाम होइन। अनि खासमा चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ हाम्रो एउटा ग्राउन्ड छ के, त्यो ग्राउन्डको लागि हामी जिन्दगीमा यति फाइट गऱ्यौँ, यहाँ बस न, यति फाइट गऱ्यौँ, यति फाइट गऱ्यौँ, यति फाइट गऱ्यौँ होइन, तर त्यो जिन्दगी त्यो ग्राउन्ड कहिले हाम्रो भएन। किन केटाहरू म धुवाघाट आएको 7-8 वर्ष भइसक्यो होइन, त्यसपछि म फाइट गर्न खोजेको, जिन्दगी ग्राउन्ड आफ्नो भएन। अहिले ग्राउन्ड रमेश अङ्कलले गर्दा, हाम्रो शीतल फार्मको साउ, म पनि त्यही काम गर्थेँ नि त, हाम्रो साउले गर्दा, रमेश दाइले गर्दा अहिले त्यो ग्राउन्ड त आयो होइन, तर अहिले खेल्ने मान्छेहरू छैनन् के। कोही छ त खेल्ने मान्छे? हामी बुढो भइसक्यो, हामी त बुढो भइसक्यो, अब हामी विदेश जाने बेला भइसक्यो, साथीहरू सब विदेश गइसक्यो, बच्चा बच्चीहरू दुई चारजना मात्रै छन्। अब को खेल्छ भन त? यत्रो वर्षदेखि त्यो ठाउँ त्यत्तिकै घाँस मारेर बाँच्नुभन्दा त्यति बेलादेखि दिएको भए अहिले ऊ के छ नेसनल प्लेयर हुन्थ्यो कि? म त हुन्थेन, त्यही पनि एटलिस्ट केही न केही त हाम्रो गाउँमा त मान्छेहरू हुन्थेन, रमाइलो हुन्थ्यो, अरू अरू गाउँको मान्छेहरू आउँथेन, ग्राउन्ड साउन्ड भएपछि त अब अहिले दिएर हुन्छ र ग्राउन्ड। धन्न रमेश दाइले गर्दा अहिले भए पनि पाइयो होइन, त्यही पनि ठिक छ, केही भएको छैन। अब यसो ग्राउन्डको कन्डिसन बुझ्न जान्छौँ। जीवनलाई फेरि मैले भर्खर फोन गरेर ए दोस्त ल ल सुतिरहेको थिएन कि, ए दोस्त ल ल ल ग्राउन्ड बन्यो भन्दाखेरि पत्ता छैन, त्यसो भिडियो सिडियो पठाइदिएको, ल ल ल भनेर एक्साइटेड भएर आइहाल्यो नि। फेरि बच्चादेखि एकदम एक्साइटेड हुने मान्छे हो होइन। केटाहरू अब कहाँ कहाँ थाहा छैन, सबजना मिलेर अब ग्राउन्ड हेर्न जानुपर्छ है त। ल पहिला चिया नास्ता गरौँ है, चिया नास्ता गरौँ पहिला। साथीभाइहरू अब नास्ता सास्ता खान लागेको, जीवन फेरि मोबाइल भनेपछि फेरि थाहा छ होला होइन।
ए, यसो यसो बोल्नु गर्ने नै यहाँ टपक्क बस्ने।
त्यो अस्ति हामीले कार्कीहरूको कुलपूजाको भ्लग आइसक्यो त, हेर न एकचोटि त्यहाँ सानो मिनी भ्लग।
मिनी।
साथीभाइहरू के भयो मेरो मोबाइल अब लौ ल ठिक छ ल, हामी चाहिँ जानु लाग्यो अब यसो ग्राउन्ड हेर्न। अब यत्रो वर्षदेखि अब मान्छेहरू छुटिसकेन, शरीरमा इनर्जी गइसक्यो, अनि के भन्छ अरे बचपनको एक्साइटमेन्ट गइसक्यो, अब बल्ल पाइयो। त्यही पनि भाइहरूको लागि भए पनि यति भए पनि गरिदिनु पऱ्यो नि त, त्यही भएर मात्रै हिँडेको हामी, नत्र हामी बुढो भइसक्यौँ, बुढो भइयो। कोही कोही मान्छे विदेश पनि पुगिसक्यो खेल्ने मान्छे, कोही कोही गाउँतिरै आउन्नन्, डुलेको डुलै गर्छन्। अब हामी मात्रै हो भएको, हामी पनि बेला बेला यसो रमाइलोको लागि निस्किने मान्छे। ठिकै छ, अब के नै गर्न सकियो र जिन्दगीमा, यस्तै हो लाइफ। हो हो, अझै बन्नै छैन कि मलाई, बन्नै छैन। ओ हो, त्यहाँ हेर्न फिल्डरलाई, या खुट्टा फराङ भइसक्यो। यहाँ हेर, यहाँदेखि फेरि कहिले थियो र बाटो? जमानाको बाटो हो यो, मै हिँडेको थिएन यार। ओहो, केही भन्न चाहनुहुन्छ तपाईँ पढन्दास मान्छे? यसको बाबाले खै किन हो किन हो नपत्ताएर हो कि हामीलाई जहिले सुशान्त खै भन्नुपर्छ, कहिले बजार गयो भनिदिनुहुन्छ, कहिले क्लास छ भनिदिनुहुन्छ, कहिले सुते भनिदिनुहुन्छ, जहिले झुट बोल्नुहुन्छ यार। किन हो यार हामीलाई नपत्ताउने यार? किन हो बाबु, त्यो तँमाथि ट्रस्ट छैन कि हामीमाथि ट्रस्ट छैन? अब यस्तो छ फेरि यहाँ ग्राउन्डको हालत फेरि। ल अब यस्तो ठाउँलाई अब यहाँ चाहिँ उस गर्नुपर्छ। ए यहाँ होइन, उता आइछ। हँ? सिरिजसँग गेम खेलेँ एउटा फेरि।
खेलेन मैले, खेले भए त मैले स्टार्ट रेडी गरिसक्थेँ नि।
यस्तो यस्तो मान्छेहरू तपाईँकोतिर पनि हुन्छ कि जता हिँडे पनि हातमा मोबाइल, फेरि मेहनती, यति मेहनती मान्छे हो कि त्यो पनि भन्न सकिन्न, फेरि गाली गर्न पनि मिल्दैन, गाली पनि नहीं दे सकते।
मलाई त गाली गरेर पनि सुन्नु पऱ्यो, मैले त तारिफ गरेर पनि सुन्नु पऱ्यो। जाऊ।
कहाँ हो गरे? यति मात्रै हो भनेपछि अब फाइभ साइड खेल्ने हामी।
यत्रो छ त।
अँ छ, त्यसै भनेको। यतापट्टि फेरि के हो गरे त? यतापट्टि फेरि के हो गरे र? हँ? यतिसम्म फेरि अझै पनि घाँस हो गरे।
यो ग्राउन्ड फाड्ने हो क्या आज, यता त्यो धुर्वाटकोवाला।
अब हामीले यो फाड्न खोजेको। ए जुत्ता सुत्ता लगाएर आउनु पर्दो रहेछ यार।
हाम्रो टिम लिडर, ग्रुप लिडर ऊ उहाँ छ, भ्लग बनाउँदै।
ओइ पिते, मोबाइलमा बोलेछ पिते, फेरि फोनभित्र। हामी यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8जना मान्छे छौँ, तर एकजना त्यहाँ मोबाइलभित्र पनि छ है।
ए अब फेरि के सुनाउन आउनुभयो? ल ठिकै छ, सुनाउँ न एकछिन।
छोड्दे त।
त्यही भएर तिमीलाई भन्न अब।
सक्नै पर्यो, गर्नै पर्यो, के गर्न सकिन्छ र?
साप घोडादेखि माथि कपडा।
बच्चा बच्चीहरू मोबाइल बाहेक केही उस गर्न थालिसकेछन्। अब योभन्दा बढी अब के हुन्छ र होइन? सबजना यहाँ यिनीहरू त झन् दुगुना पनि सकिँदैनन् कि भन्ने हो भने यहाँ यस्तो यस्तो पनि छन्, आइमै जस्तो छन् यिनीहरू। नडाटी भन्नुपर्दा के साँच्ची छ भनेको के हल्का त हुन्छ नि त्यो चल्ने भन्ने छँदै छैन कि यिनीहरू लाइफमै सोझो सोझोवाला परेन के, अति सोझो भइसक्यो यिनीहरू। यहाँ न हामी पो बच्चैदेखि यहाँ दुईजनाको फाइट हेर्न पाइन्थ्यो होइन, यहाँ मान्छेहरू यहाँ भोक्रा कि भुक्रुक लड्थ्यो नि यहाँ खेल्दा खेल्दा, त्यस्तो हेर्न पाइन्थ्यो हामी, त्यो हेरेर हुर्क्यौँ। अब यिनीहरूलाई बिचरा न लडाइँ हेर्न पाएन न के हेर्न पाएन, त्यो मोबाइलमा फाइटिङ सिन हेर्छन् होला, त्यो बाहेक के छैन। यहाँ त जीवन र मनिष ए भक्रा कि भुक्रुक लडेर कम रमाइलो हुन्थ्यो। म उदाखेरि ठ्याक्कै उहाँ छिम लडेको होइन कि ठ्याक्कै यो गाडी आएको छ नि यतातिर कतापट्टि हो कि लडेको दुईजना, त्यही याद आउँछ कि मलाई। उहाँ चाहिँ हामी के काफल हो कि के गर्दा गर्दै एक्कासी दुईजना सधैँ लड्ने दुईजना फेरि फेरि मिलिहाल्ने।
म त अस्ति 12 सय थिएँ। किन होइन भन्नु?
किन हेर्नु थियो अस्ति?
त्यसै होला कि छोडिदियो अब के भन्ने होइन, तर खेल्ने अब मतलब होइन कि अब त हरामी हुनपर्छ कि गाली खाए खाइन्छ मतलब छैन।
सोधौँ न।
अब त यत्रो वर्षदेखि चुप्प लाएर बस्यो बिचरा यिनीहरूको लागि त हो नि।
के हुन्छ र यस्तो?
ए अस्तिदेखि खेलेको भए खेलेको खेले भएन। हामी त एकचोटि केटा हो होइन, निश्चल दाइ हुँदाखेरि पैसा सैसा हप्ता हप्तामा उठाएर भोलि यिनीहरूको भन्दा डबल पैसा तिरेर किन्ने भन्ने सोचेको थियो कि होइन, के के गर्दैन नदिएर मात्रै हो।
मैले केही थिएन कि लकडाउन पछि भएको क्या सब।
लकडाउन पछि हो कि यस्तो झन् अब हामी झन् खेल्न पर्ने ठाउँमा यस्तो भयो।
मोबाइल पाइयो।
पहिला माथि थियो ग्राउन्ड, त्यो पनि पाइएन। अब यहाँ डिस्कसन हुँदैछ, मान्छेहरू यत्रो जनताहरू कुर्दै बस्छन्। साथीभाइहरू ग्राउन्ड कन्डिसन अहिले यस्तो छ, हल्का फुल्का यति चाहिँ सफा गरिसक्यौँ। अब अहिले पछि चाहिँ कस्तो हुन्छ है त देखाउँछु है त ल। आज चाहिँ हाम्रो एकदमै राम्रो मान्छे प्रमुख अतिथिज्यू, गाउँको चल्दो बल्दो मान्छे पनि आउनु भइसकेको छ। आफ्नो साइन्स क्लास डक्टर बन्ने मान्छेले आफ्नो पढाइ छोडेर यसरी खेल्न आएपछि हामी जस्तो मान्छेको उपचार कसले गर्छ त? साथीभाइहरू कसले गर्छ उपचार? यताको आगो बालौ न केटा हो, ल यता चाहिँ बालिहाल। ल साथीभाइहरू अहिले यस्तो कन्डिसन भइरह है, कार्यक्रम चाहिँ भइरह, कार्यक्रम चाहिँ भइरह है। डरम डरम ल ल ल केटा ल, ओहो जोस खै जोस केटा चिच्चाउन, यस्तो चिच्चाउन पनि सकिएन यार। जोसिला युवाहरूको ताल यस्तो हो। मोबाइलमा कमेन्ट हान्न भनेको भए सबले हान्थ्यो होला, खुर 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 love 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 react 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 react. मोबाइलदेखि आएको भिडियो बनाउँदैछु किनकि गीत पनि मैले चाहिँ बजाउनु पर्छ जहाँ पनि, अब उस पनि मैले चाहिँ गर्नुपर्छ। मेरो मोबाइलले के के धानुस् बिचरा। के छ भाइ सन्चै? के हो तिम्रो नाम? इन्ट्रोडक्सन। नेसनल टिममा पढ्ने हो कि पछि? हो, घरमा ब्याट ठन्का राखेपछि कहाँ परिन्छ नेसनल टिममा होइन? अनि भाइ सन्चै हौ? यो भाइलाई फेरि झुक्केर मलाई अस्ति नै आँखामा हान्दै टेन्सन परेर यहाँ। के छ दाइ? ल ल ल। यता हुनुहुन्छ हाम्रो होराइजनका दमदार खेलाडी र यता हुनुहुन्छ हाम्रा यहाँ राइजिङ स्टार पाल्पादेखिका हाम्रा लेग स्पिनर पनिस केसीज्यू। उता हुनुहुन्छ हाम्रो गाउँको एकदमै चल्दो बल्दो ब्याटम्यान, जसको बलिङ गर्दा हात फुस्केर अहिले ब्याटर हुनुभएको छ बलरदेखि।
अहिले जमाएर
र मलाई चाहिँ चिन्नु नै भएको छ होला।
एउटा प्लास्टिक ल्याउनु जानुपर्छ अलि राम्रो।
मैले फेरि केटा पास्ता लभर राखेको, शशाङ्कले मलाई पास्ता पास्ता भनेर जिस्काएर हो कि नत्र मैले राख्थेन, यसले भन्दा मैले ट्याक्क नाम राखेको थियो। सो हाम्रो च्यानलको नाम क्रिएट गर्नुभएको छ शशाङ्कज्यूले, त्यही भएर शशाङ्कज्यूलाई पुरै क्रेडिट जान्छ यो च्यानलको।
मैले कहिले भन्थेँ र? ए अँ धन्यवाद धन्यवाद धन्यवाद।
अब हाम्रो जीवन पुन्ज्यूलाई त के भन्नु छ र, उहाँको बारेमा कुरा गरेर साध्य छैन।
मलाई केही भन्न परेन।
ल है केटा हो। ल के हो यो? ओ यो त हरिबुढी है, के हो र यो? ओए I think it's fungus,
होला न।
lot of fungus. ल साइन्सज्यूले एक्सपिरियन्स गर्नुहुन्छ, हाम्रो साइन्टिस्टज्यूले।
फङ्गस भन्नु खोजेको तिमीले केलाई भन्नु खोजेको रहेछ?
के यो हेर्नु न, यो यसको र उताको फरक।
ए गर्दाखेरि जुन उडेको त्यो त्यसलाई भन्नु खोजेको।
अँ, यो सेतो सेतो।
होइन, यसको उस होला कि यो रुखको के यसले लार्भा साल्भा निकाल्छ होला कि शरीरदेखि, यस्तै एउटा के भन्छ अरे त्यो पाउडरको फर्ममा के निकाल्छ होला नि यसले पनि।
मलाई त यसको रौँ हो जस्तो लाग्छ के कपाल।
ए त्यस्तो हो, हुनसक्छ।
अँ हेरिसक्यो हेर्न।
बाउन्ड्री छ नि यो,
ल बाहुनले बाहुनलाई बाहुन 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 बाहुनले बाहुन बाहुनले बाहुन काट्छ।
बाउन्ड्री छ नि।
ए आगो खै, आगो ए ओए धुवा खोइ धुवा, ओ हेलो, ए म त तिरपाल जस्तो मानिरहेको मान्छे रहेछ। कार्यक्रम जारी नै छ अझै पनि, गर्दैछौँ।
चलाइदिन पाएको नि।
अँ के सर र क्या एकचोटि होइन, माथि सल्किन्छ नत्र सबै सर र सबै चलाइदिन पाए कति आनन्द हुन्थ्यो होला।
त्यो माथि फल्किन्छ होइन।
ओए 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 ठुसाललाई चाहिँ रेकर्ड गर्ने। ओ एकछिन नहालाउ न, बिस्तारै हाल न, अहिले दन्क्यो भने बिस्तारै हाल, बिस्तारै हाल। अब बोल्यो नि बिस्तारै हाल, बिस्तारै बनाउने।
त्यहाँसम्म छ त 40 मिटर त छ त त्यहाँसम्म त यार।
अनि उयो एउटा पोस्ट गर्ने, यहाँ एउटा पोस्ट गर्ने, उता छिम रुख तकन।
यो पुरा कति 60 मिटर भन्नुभएको थियो ठुलाले, होइन? 60 मिटर होइन?
अनि यहाँदेखि एउटा बाउन्ड्री।
होइन यता गयो पनि आउनु, उता गयो पनि आउनु।
ए ल काम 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 अब ल अब काम साम हान्नु पऱ्यो। काम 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 छैन आराम। ओइ मिलन भाइ ल ह्याप्पी मगर दिवस है ल, घरको सबलाई भन्दै अर्पण दाइले भने भनेर।
आयोग दाइले पनि, आयोगले पनि
बाट
निधिमा गयो भने
हेर्न सक्छ ब्लग बनाएको मान्छे।
बढी बल्छ केटा अरे अलि जान्ने हुन्छ त्यही भएर भनेको एक्कासी ठुलो लाइन पर्दैन भनेर।
बालेन शाहलाई भोट हाल्नु होला, तर मेरो फेभरेट चाहिँ हर्क साम्पाङ हो। अब एक हप्तामा चुनावको देशको प्रधानमन्त्री हुने हो कि देश कसरी बन्छ सब थाहा हुन्छ। भोट फर राइट पर्सन केटा हो। यो गाउँ रनमती, यो ठाउँ कहिले विकास भएन, तर हामीले चाहिँ आफै आँटेर अब यहाँ विकास हुन लागिरहेको छ। सब आफै गर्न परिरहेको छ, ठिकै छ, गरिरहेको छौँ।
एक बनुङ्गा, तिन बनुङ्गा, चार बनुङ्गा।
एउटा ग्राउन्ड बनाइदिएको भए हामीलाई छैन, केही छैन।
अनि
केही भन्न चाहनुहुन्छ तपाईँ?
अनि मैले भने नि मैले त फर्स्ट
भविष्यमा यो मान्छे चुनावमा उठ्यो भने यसलाई भोट हाल्नु होला है। भोट फर कपाल।
कपाल
ल साथीभाइहरू, कार्यक्रम भइरहेको छ।
अहिले त केही भन्दैन तिमीलाई बाल
हैसा हटाउरा हैसा जे समाते पनि भोट चाहिँ घन्टीमा हालौँ है, घन्टीमा हालौँ।
भोट घन्टीमा।
भोट चाहिँ राम्रोमा हालौँ। हैसा हैसा त काम गर्न मात्रै उठाएको हो, भोट चाहिँ राम्रो पार्टीमा हालौँ है। ल vote for change, vote for change, जय घन्टी। आगो बोलिरहेको छ। एउटा हाइगाज फाल त बबाल बाला, मलाई होइन है, उतैतिर म भिडियो बनाऊ फेरि। के गर्छन् यार केटाहरू यार,
भएर के आनन्द
कहाँ फालेको र भाइ यार, आकाशमा फाल नि यसरी यसरी उडाखान।
लगाइरहेको थियो।
ए बरे खैले म फाल्छु ल, भिडियो बनाऊ, म फाल्छु, म फाल्छु। ल किन भिडियो बनाऊँ न, यस्तो भिडियोमा क्याप्चर भयौँ। ल खैले
छेक्नु भयो हजुर।
छेक्नु भयो हजुरले, आफू हट्न पऱ्यो नि। म के
के यहाँ
सरी यार भाइ यार, अबे
हजुर जाउ के र।
काम गर्ने मान्छेको छुट्टै रङ्ग यता फेरि दुईजना मेहनतीहरू, मेहनत गर्ने मान्छेहरूको यस्तो हुँदो रहेछ मुख।
अनि बुढो देखिन्छ हौ। काट्न थालेको।
तिमीले त्यो भुसलाडी स्कुलमा बज हान्यौ कि नै?
मैले बज होइन अर्कैवाला बज हानेको।
होइन कि त्यो हामीलाई केटी सबलाई टक्लु बनाइदिएछ नै, तिमी पनि भएको हो?
अनि मन त होइन बाबु,
सबजना टक्लु भएर कम रमाइलो भएको थियो। मैले यहाँ भिडियो राखिदिन्छु है भुसलाडी स्कुलमा।
होइन तिनजना हो, तिनजना चाहिँ फिगर चाहिँ गरेर काट्दै
सुरुमा सबले आर्मी कट काट्यौँ, सरहरूलाई इम्प्रेस पार्न भनेर एकको सबैले लाइन हानौँ लाइन हानौँ भनेर 10 क्लासमा पढ्ने के लाइन हानेको होइन। सुन्दर सरले त लाइन मेटेर आइजी गरे। अनि के त निखिल मोटेले यस सर भनेको अरे। त्यसपछि बिएम पनि रोह, सबजना टेन्सन पऱ्यो, लाइन मेटेर टक्लु भएको बिचरा, पछि त सरै रोको के, त्यस्तो सिचुएसन भइसकेको थियो हाम्रो स्कुलमा।
फेरि हावा माथि माथि उडिरह।
साथीभाइहरू आजको लागि यति नै, भोलि भोलि पनि गरिन्छ, अहिले चाहिँ यति नै गरौँ।
म जोस आउनु आज। तेरो दिदी।
होइन, मलाई बोलाउनु
सुलभलाई भात खान बोलाउनु परेन।
मलाई फोन गरेर त हुन्थ्यो नि, यता साइलेन्टमा खाइ।
तिमीलाई किन गर्नुहुन्छ र? हेर्न आएको, हेर्न पनि त आएको हुन सक्यो नि।
यता मलाई त यहीँ डन्डीले उठाएर हान्नुहुन्छ एउटा।
त्यही हो साथीभाइहरू, अब अरू त के गर्न सकिन्छ र, त्यहाँ एउटा चोर जस्तो। ल साथीभाइहरू, आजको लागि यति नै, कार्यक्रम समाप्त गर्दै अगाडि बढ्दै जाम्ला।
साँझ के गर्ने? साँझ खेल्ने हो कि?
साँझ कहाँ खेल्ने हो र?
मतलब खेल्ने, कामसाम गर्ने केही।
साँझ यहीँ काम त गर्नुपर्छ, कतै नजाने, यहीँ हाम्रो गरमला।
काम नै गर्ने।
अघि आउनुलाई नि त 2-3 बजे, अब कति बजे हुन्छ?
3 बजीतिर गरमला के
मिलाएर
हुन्छ पर्निस 12 बजे आऊ। 12 बजे नै खाना खाएर आऊ अब।
आज पढ्न।
ल
ल ल केटाहरू दुईजना अब पढ्ने गरे घर गएर, हामी त अब कामसाम गरेर अहिले आउँछौँ फेरि गर्न। ल आउनु है। कति चिलमा बसिरहेको साथीभाइहरू सर्पो हाम्रो ग्राउन्ड पहिला हामी फेरि उयो ग्राउन्डमा खेल्थ्यौँ कि यो सानो ग्राउन्डमा खेल्थ्यौँ।
कति आउँथ्यो न? जाऊ न, यसो गरेर देखाउ न, त्यो ठुङ्छ कि तिमीलाई।
ठुङ्छ कि नै, ठुङ्यो ठुङ्यो, ओए जिउरो निकाल्यो, ओए चल न, भयो भयो भयो, छोडिदियो छोडिदियो छोडिदियो, जिउरो निकाल्यो।
जाऊ न उता।
त्यो सङ्केत दिइरहेको के टाढा भागै म टोक्ने सर्प हो भनेर गयो गयो गयो, आफै गयो। र हामी चाहिँ अहिले जीवनको बुङ्गुरको खोरमा आएको छौँ, किनकि
ए माछाले यहाँ नदे उता। अलि गर्नु मैले सफा गर पहिला नि, आऊ सफा गर्न सफा आऊ, त्यही मैले गर्नु।
यहाँ चाहिँ बुङ्गुर निस्किसकेको छ खोरदेखि। अब बुङ्गुरलाई कसरी कन्ट्रोलमा ल्याउन पर्छ त्यो अब हामीले सिक्न चाहन्छौँ होइन। बुङ्गुर निस्किसकेको छ, हामी फेरि खेल्ने मात्रै होइन कि हामी मेहनत पनि गर्छौँ। आया आया उफ। ल है ल साथीभाइहरू, बुङ्गुर सुँगुर निक्लेर यहाँ तनाव छ, हेर्छ त्यहाँ, हेर्छ त्यहाँ, उठाल्नु खोजेको। यहाँ पनि बुङ्गुर निस्केको थियो। ओहो कति ठुलो भएको, अस्ति बच्चा बच्ची थिएन। ओए खोल्यो फेरि खोल्यो। ल साथीभाइहरू, साझा साझा यसो फेरि अझ एक लट सफा गर्न निस्किनु लाग्यो।
के अरे रोपाली
यो त सफा अघि बिहान गरिसक्यौँ। बल हरायो केटा हो, पहिला बल खोज्नु पऱ्यो।
यो सफ भयो।
अँ
यहीँ त गएको थियो नि बल, यहीँ त गएको थियो बल।
बल त यहाँ फालेको होला नि,
यही थियो कि
यही हो कि त उफ्रिँदाखेरि नछोपेको, ठ्याक्कैतिर पछाडि ड्रप खसेको थियो क्या। अब अगाडि बढ्नै पर्यो, साँझको मौका छ। अब झ्यापझुप यति चाहिँ सक्काम है त। ल ए सहरको हुवा क्या धुवा धुवा। ल साथीभाइहरू, एकदमै राम्रो अवस्था भइसकेको छ हाम्रो ग्राउन्डको होइन। साथीभाइहरू देख्न सक्नुहुन्छ माहौल एकदमै गम्भीर छ, सबैजना खटिएका छन् आफ्नो काममा र म तपाईँहरूको आफ्नै पास्ता लभर भिडियो बनाउँदैछु र देखाउँदैछु प्रत्यक्ष दृश्य। जेनजी आन्दोलनपछि सबसे धेरै धुवा निकालेको ठाउँ यही हुन सक्ने सम्भावना छ।
जेन्जी पछिको आएको यहीँ यही केटा हो।
सबसे धेरै एक नम्बरको गफाडी काम नगर्ने पनि यही हो है फेरि
होइन, काम नगर्नेमा म दोस्रो केटा हो।
केटा हो।
काम नगर्नेमा एउटा मोबाइल छुरा।
ल साथीभाइहरू, पहिलो दिनमा एकदमै राम्रो काम भयो होइन। कस्तो भइरहेको भाइ काम?
राम्रै भइरहेछ। अब भोलि चाहिँ राति हामी खेल्न सक्छौँ साँझतिर। भोलि अब बिहान यो यतातिर काटेर अनि पिच बनाएर
भोलि साँझ त प्रोग्राम होला नि खानेको पानी।
भोलि प्रोग्राम हुन्छ। अब भोलि ओपनिङ राति
भोलि दिउँसभरि हामी यहीँ हुन्छौँ कि होइन।
यहीँ खटिनु पर्छ।
बिहानदेखि हामी काम गर्छौँ होइन केटा हो। अनि त्यसपछि दिउँसोभरि अब पिच बनाउँछौँ, जति सक्यो त्यति गराउँछौँ, त्यसपछि एकछिन खेल्छौँ, त्यसपछि मासु भात के के मासु सासु हुन्छ सब कुरा ल्याएर मिठो सेकुवा हानेर मिठो खाएर 6-7 बजीतिर बल्ल घर गइन्छ है त भोलि।
भिडियो हेर भाइ।
ल।
On the corner where the shadows creep, whispers of the city, secrets they keep. Underneath the street lamp steady burn. Life's a game of dice, wait in your turn.